मकै कुटु यहाँ बच्चाले ब्याग उसको बाबाले कति दुःख गरेर सिगान सरी आइसक्यो।
लाख।
दिदीले नानी बोकिदिन्छु, सो दिदीले किनिदिनु भएको। अब टिममा उहाँ पैसा झिक्नको लागि खरीबोटो तिबन पुल आइपुग्यो। चित्त कलर हालेर ल्याएको चामलको ढिक छ यहाँ छ 3100 लिङ माथि रहेछ। अब जानु लाग्छ बोकी बोकी हामी भन्दै हेर्न यहाँ 1300 साँच्ची मेरो ट्वाङ्ने माछा खेल्नुहोस् लु। थुप्रो भिडियोहरू छ कि एडिट गर्नु, म बच्चा भइरहेको छु।
भुइँ
भुइँ कटार खानु हुँदैन, भुइँ जस्तो नराम्रो हुन्छ। चिल छ अरे धेरै। बाबुलाई दिदीकोमा राखेको छोराहरू नकुदा अरू गोठाको नि साह्रो सानो ठुलो हुनुहुन्छ दाइ। आऊ बिहान उसले आज गरेको पनि छ। फटाफट लुगा धुन्छु अनि टोइलेटमा पानी ओसार्नु छ, प्लस टोइलेट सफा गर्नु छ। हाम्रो बाबु सुतेको बेलामा हतार हतार काम त गर्नु पर्यो। साथीहरू, म चाहिँ खाना बसाएर बाबुलाई खाना हेर है भनेर पसल गएर आएको थिएँ। यहाँ आइपुग्यो भर्खर तेल लिएर आएको छु 1 लिटर, प्लस यहाँ तरकारी लिएर आएको छु। आज चाहिँ तरकारी बनाएर खुवाउँ न बच्चाहरूसँग भनेर। धनियाँ पनि हेर्नु, मेरो पुङ्गु चाहिँ मलाई पर्खिरहेको छ, पर्खिरहेको रहेछ। म एकैछिन छोडेर गएको थिएँ। हो कालीलाई कसले म कति 10 मिनटमा आइपुगेँ, यहीँ गएँ यहीँ आएँ। मेरो ठुलो बाबु चाहिँ खेल्नु जाने मम्मी भने लु जाऊ भनेर पठाइदिएको छु। अब म ऊ आइजान्छु, फटाफट खाना रेडी गर्छु। खाना पाकिसक्यो, अब तरकारी चाहिँ म एकैछिनमा पकाउँछु है त। चाहिँ साथीहरू मकै कुटु कुटु खाँदै तेल फुटाएर हालिसक्यो, मेथी डढ्दैछ। यसरी मकै भुटेर राख्यो भने साथीहरू एकैचोटि जब जब भोक लाग्छ तब तब खानु चाहिँ सजिलो हुन्छ कि। कुटु कुटु अब भोक लाग्ने बित्तिकै कता होइन भुट्ने, यसरी राख्यो भने त खानु कस्तो मिठो हुन्छ नि। त्यही भएर म चाहिँ एकैचोटि भुटेको अस्ति कि उता हेर्न साथीहरू बल खेलेर आएको नुहाएकै जस्तो पानी दिइरहेको छु उसलाई। मैले फ्यान चलाउँछु र फ्यान नचलाऊ भनेको चिसो लाग्छ उसलाई। अब खै चिसो चिजहरूबाट जोगाउनु भन्छ, खै तातो पानी नै दिनु, तातोले पनि नुहाइदिन्छु। अझै पनि के भएको भएको खै बच्चाहरू। त्यही भएर फ्यानमा पनि म हत्तपत्त राख्नु डर लाग्छ कि। उता चाहिँ फेरि टिभीमा कार्टुन चलिरहेको छ नि त, त्यही भएर फेरि कपिराइट आउँछ भनेर म चाहिँ यता आएर बोलेको। फेरि हामी खाना खान लागेको हेर्न सक्नुहुन्छ। कस्तो छ?
मिठो।
ओके ल, पुङ्गुको खाना अब पुङ्गु पनि खाँदै हुनुहुन्छ। उसलाई चाहिँ चिची काँटामा, म यहाँ खाँदैछु। र पनि अब खाना स्टार्ट गरेको साथीहरू, अब खाइसकेपछि भेटौँ है त। हेर्न साथीहरू, मेरो छोरालाई चाहिँ दबाई खुवाएको भएको छ तुरुरु भनेर। यहाँ आउनुहोस् छिटो। हेर्न त्यहाँ तर्सेको। खाना खाइसक्यो। यो चाहिँ नाइटको दबाई, रातिको। के हो तिम्रो नाकमा खै? साथीहरू यहाँ बच्चाले बिल लिएर आइसकेको छ।
10,000 लाख लाख 1 लाख
स्कुलमा राम्रोसँगले पढ, पढेन भने यसरी पिटिदियो भने चाहिँ सम्झिरहन्छ। अब यो हेर यहाँ बिल, यहाँ
1 लाख 1 लाख।
1 लाख बिल। यो कति हो रे?
1 लाख।
आमा होइन, पढेको तिमी कति क्लासमा?
1 1 1 लाख भयो त यस्तो गर्नुपर्छ।
यस्तो छ हालत कहिलेको पढेको कति 1 लाख हुन्छ कसरी
6,350।
हौ यसरी भन्ने। यस्तो भइसकेपछि मम्मी बाबालाई रिस उठ्दैन त साथीहरू। 6350। अनि राम्रोसँगले नपढेपछि अनि टेन्सन हुँदैन साथीहरू। यस्तो छ, उसको बाबाले कति दुःख गरेर कमाएको हुन्छ उहाँ विदेशमा। मैले उसलाई कसरी राम्रोसँगले सिकाउने, कति सिकाउँदा पनि हुँदैन। के गर्नु गर्नु म त म रिसाएँ भने सास फेर्नु रे। अब सास फेरेर भयो त, अझ म नरिसाउनलाई सास फेर्नु भन्छ। एउटा सिगान सरी आइसक्यो, के गर्नु त सर। यस्तो छ है साथीहरू मेरो चाहिँ। दिदीको काम परेर फेरि निस्केको है साथीहरू। गाह्रो भइरहेको थियो हुन चाहिँ, र पनि निस्केको। दिदीले नानी बोकिदिन्छु भन्नुभयो, अनि मलाई हिँड्न साथी भनेर आएको। अनि रुइरहेछ। अनि दिदीले भन्छ चाउ चाउ चिजबल किनिदिनु खोज्दै हुनुहुन्छ, अनि दिन्छ। हाँसेको राम्रो अहिले त। है साथीहरू, प्लेट भएको बेलामा कसले खान्छ यस्तो, म खान्छु परेन अनि अब म हाल्छु। ल हेर्नु है त, मैले हालिसकेँ 2 प्याकेज। हामी चाहिँ दिदीको काम सकेर नि आइसक्यौँ र यहाँ दुईवटा टुपी सो दिदीले किनिदिनु भएको। अब दिदीले बनाएर फटाफट खाने हो। यहाँ उम्लिँदैछ, पाक्दैछ, कस्तो खाउँ खाउँ लागेको छ। ल टुपीमा भन्दा यही मिठो लाग्छ। खाँदै हुनुहुन्छ दिदी। यता म my God कस्तो दामी देखेको जस्तो नि। अब खाइसकेर भेटौँ है साथीहरू। हामी चाहिँ यहाँ किराना पसल आएको थियौँ, खाजासाजा खाएर पनि घरबाट कान्छा बोकेर। होइन मेरो कान्छा चाहिँ बोलाएको, उसको ठुलो मम्मी उता एटिएमभित्र छिरेको बोलाउँदैछ, आउनु रे उहाँ। उसको टिममा उहाँ पैसा झिक्नको लागि छिरेको एटिएमभित्र बोलाउँदैछ ए गरेर मैले भिडियो स्टार्ट गरेको छ, अहिले चुप लागिरहेको छ। यस्तो छ हेर्नु, टिमलाई बोलाएको, हल्का पानी परिरहेको छ, चिसो चिसो छ, त्यही भएर उसलाई पनि टोपी लाएर ल्याइदिएको। अब हामी चाहिँ एकछिन त्यहाँ पसलतिर जान्छौँ, टिममा बोलाउँदैछ उसले आउनु भनेको। अलिअलि रासनहरू लिनु छ, रासनहरू लिएर अनि फर्किन्छौँ। आउनुभयो। ओ खुसीले गर्दा यहाँ हेर्नु, तपाईँलाई बोलाएको भित्र छिरेपछि ए गर्दै नै साथीहरू यहाँ माछाहरू हामी जाँदैछौँ। यो चाहिँ खरीबोट है, यसो किनमेल गर्न यहाँनिर मदिसेको पसलमा अलिक मिलाएर दिन्छ रासनहरू, त्यही भएर हामी तलतिर आएको छौँ। हेर्दैछन्। मैले चाहिँ लुगा चेन्ज गरेको है साथीहरू, यस्तो भइसकेपछि मलाई खसखस लाग्छ, अनि लुगा चाहिँ चेन्ज गरिरहनुपर्छ। हात्तीवन पुल आइपुग्न लाग्यो। आँप र लिचीको सिजनमा लिची त कलर हालेर ल्याएको भन्थ्यो टिकटकमा। यो खरीबोटको मन्दिर, हाम्रो दिदी हिँड्दै हुनुहुन्छ अगाडि अगाडि लखर लखर। ऊ उहाँ छ पुल, हात्तीवन पुल। ऊ त्यहाँ पुल देख्नुभयो, पुल त छुट्टै। ओखर कति धेरै बोकेको, बोकाइ डेन्जर छ। अब हामी आइपुग्यौँ किराना पसल, यहाँ होलसेल पसल। हामी आइसक्यौँ साथीहरू होलसेल पसलभित्र। अब के के लान्छु अब हेर्नु है त। चामलको ढिर छ यहाँ चाहिँ, लिन आएको साथीहरू। हामी चाहिँ पनि 6वटा लान्छु। यति साबुन तेल। कार्टुनको चाहिँ कति हो भाइ तेल? 2300। यति सामानको साथीहरू 800 सकियो, यहाँ सकिएको छ 3100। साथीहरू त्यो भाइले पुऱ्याइदिन्छ, ऊ त्यहाँ सामान लाँदै हुनुहुन्छ बाइकमा। हामी चाहिँ यता यहाँ किनमेल गर्न आएको छौँ फेरि मसला पसलमा। दिदीले चाहिँ साथीहरू बक्सिङ खेलाउने र बच्चाहरूलाई लु यो बिल्डिङ माथि रहेछ, अब जानु लागेको यहाँबाट किनमेल गरेर। त्यो भाइले अघि चामल लगिसकेको जस्तो छ। अब हामी चाहिँ रोड क्रस गर्नु पनि हेर्न, गाडी कम त आएको छैन बाफ्रे हो। हामी सोध्न जाँदैछौँ बुझ्न, बच्चा बोकी बोकी हामी त कहाँ कहाँ पुगिन्छौँ। हरिबोट हरिसिद्धि ललितपुर यहाँ जस्तो छ। साथीहरू हामी चाहिँ बुझेर पनि निस्केको, यो कार्ड दिनुभएको छ उहाँहरूले। अब उसको दादालाई लिनु हिँडेको स्कुल। मेरो दिदी चाहिँ हेर्नै साथीहरू त्यहाँ माछा सोध्नु जानुभएको छ, उहाँको बच्चाले माछा खानुहुने रे छोराहरूले, त्यही भएर जाँदै हुनुहुन्छ। ट्वाङ्रे माछा पनि पाउँदैछ, हामी ट्वाङ्रे भन्थ्यौँ उनीहरूलाई, झिङ्गे माछा भन्छ होला तपाईँहरू चाहिँ, म चाहिँ ट्वाङ्रे भन्छु। यहाँ नै छ। पुङ्गु चाहिँ प्यापा जति पनि पापा पापा भन्दैछ हेर्नु यहाँ। पापा कि पापा रे हेर्नु। यो चाहिँ कसरी हो यो?
यो 1300
1300 साँच्ची?
किलोको। साँच्चीकै हो नि त।
ए
320।
मेरो ट्वाङ्रे माछा मुकबाङ गर्ने बेलामा चाहिँ खानुपर्ने हो साथीहरू। अहिले 1300 रुपियाँ किलो रे, अहिले चाहिँ नखाने। माछा पनि लिएर हिँडेको है साथीहरू हामी। माछा जाँदै हुन्छ लेख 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 दिदी बाबु लिन्छ ऊ त्यहाँ यो रुखको पछाडि हो नि त बाबुको स्कुल चाहिँ, अनि लिएर आइहाल्छ। मलाई चाहिँ कस्तो गाह्रो फिल भयो, अनि यहाँ पर्खेर बसिरहेको छु। अब मेरो कान्छा पनि जान्छ अरे हेर्नु न फेरि खेल्न। अब एकछिन बस्यो अनि त्यसो उसलाई जोस चल्यो, हिँड्नुभयो खेल्नु उहाँ पनि। खेल्नुहोस् लु मजाले। यहाँ सामानहरूसँग कान्छा हेर्दै बसिरहेको छु। अब एकछिन एडिट गर्नु पर्ला, थुप्रो भिडियोहरू छ कि एडिट गर्नै बाँकी छ कि, कस्तो टाइम लाग्छ एडिट गर्नु भनेको साथीहरू। अब एडिट गर्दै एकछिन पर्खेर बस्छु। नलाउने रे मेरो छोराले टोपी नलाउने रे, म लगाइदिनु पर्ने। हेर्नु न यहाँ टाउको एउटा चाहिँ यहाँ प्या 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 गरेको रहेछ, मैले लाउनु पर्ने रे, यहाँ म बच्चा भइरहेको छु टोपी लाएर। दिदी चाहिँ बाबुले आइपुग्यो साथीहरू। हेलो, आऊ अहिले भरे ल।
यस। ल है साथीहरू, हामी चाहिँ यहाँ पार्कमा आइसक्यौँ। कान्छा र म चाहिँ यहाँ बिसाएको छौँ। मलाई कस्तो गाह्रो फिल भयो कि। अनि घर फर्केको अब बाबु लिएर आउँदा आउँदै यहाँ तरकारी लिनुपर्ने भयो, त्यही भएर यहाँ गोलभेडाहरू लिँदैछु।
भुइँ कता?
भुइँ कटहर खानु हुँदैन, भुइँ जस्तो नराम्रो हुन्छ, त्यो खायो भने नराम्रो हुन्छ अरे।
भुइँ कता उता नि त? ती पता हो?
अँ, त्यसले चिन्छ अरे धेरै।
ए।
यस्तो खुवाउनु भन्थ्यो मेरो छोरोलाई। मेरो कान्छा चाहिँ हेर्नु साथीहरू, पापा पापा रे, खालि पापा पापा। हेर न दाजुभाइ झिस्केको साथीहरू यस्तो छ यहाँ। ओ अब चाहिँ हामी हिँडेको गोलभेडा किनेर अब घरतिर भन्नु पनि के भन्नु साथीहरू, घर पुगेर फेरि फर्किहाल्नुपर्छ। उसमा हाल्नलाई एउटालाई 5 बजे 4:30 भइसक्यो, हैरान छ मलाई। अब चाहिँ म स्लिम हुन्छ कि साथीहरू। एउटा सामान बोकिरहेछ। बस म चाहिँ साथीहरू उसलाई चाहिँ लुगा लाउनु पठाइदिएको, फेरि उसुमा लानुपर्छ नि त, लुगा लाएर आउँछ फेरि म जाऊ गर झ्याउ हुन्छ। अघि किनेको सामान यहाँ दिदीकोमा ल्याइदिएको छ कि त्यो भाइले, अनि त्यही भएर म चाहिँ दिदीकोमा छु। अनि यहाँ आऊ लुगा लाएर भनेको छु मैले उसलाई, ऊ पनि लुगा लाएर आउँछ यिनीहरूकोमै। कहाँ आइपुग्यो। आइसक्यो हेर्न साथीहरू, मेरो बच्चा कति कुद्छ गएको नि हो। मैले चाहिँ मेरो सानो बाबुलाई दिदीकोमा राखेको छु, ल तिम्रो अगाडि दिदीकोमा राखेको छु। अब उसलाई त्यहाँदेखि उसमा लगेर छोड्नु छ एकछिन बिस्तारै। अनि हाम्रो दिदीको छोरा पनि उसलाई पनि राखिदिने रे, यसो त्यहाँनिरकोमा पनि बुझ्नको लागि लाँदैछु। अनि म चाहिँ छिटो छिटो गरेर आउनुपर्ने हुन्छ, मेरो कान्छा रुन्छ फेरि। नकुद आऊ, रोड क्रस गर्ने अब यहाँ आऊ बिस्तारै, ल आऊ आऊ मिना कति चकचके यो छोरा, नकुद बाबु सानो। यस्तो छ बच्चाहरू गोठा गर्ने साह्रो सानो ठुलो दुवै चकचक नम्बर 1। रोड क्रस गरेर आऊ। त्यहाँ बिका छिटो आउनु। पसलमा पो हेर्नु साथीहरू, हेर्नु उफ्रिएको राम्रो राम्रो यस्तो छ, पुरुक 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 पका। उहाँ छ आइसक्रिम। मेरो दिदीको छोरा पनि गइसक्यो साथीहरूमा खेल्नको लागि। बाई। एकजनालाई राखिदिइसक्यो। अब म चाहिँ निस्केको। यो हिजोको जुत्ता छ नि, उसले च्याताको जुत्ता, अब यो बनाउनु लान पर्यो। अब फेरि भोलि त छुट्टी शनिबार बन्द हुन्छ होला, अब पर्सि आइतबार त चाहिन्छ नि त, त्यही भएर यो यसको लागि चाहिँ म जाँदैछु। बाबुहरू यिनीहरूकोमै छ अहिले, 6:30 बजे लिन आउनुपर्छ फेरि बाबुलाई। म चाहिँ एक्लै बोल्दै निस्किँदैछु। दिदीको छोरालाई नै आज चाहिँ राखिदिएको, अब भोलि उसको मम्मी आएर चाहिँ एडमिसन गरिदिनुहुन्छ। दिदी आज आउनु भ्याउनु भएन। म चाहिँ अब जाँदैछु जुत्ता पसल। जुत्ता पसल के गर्दै हुनुहुन्छ दाइ? यो जुत्ता कि मैले यहीँबाट किनेको, हेर्नु न यो उकियो कि दाइ, अन्त बनाइदिनु भनेर लिएर आएको फेरि। यी हेर्नु न, यी अहिले फेरि ल्याउँदै ल्याउँदै लडेँ कि, अनि फेरि धोएको पो मैले फेरि हिलोमा लागेर। साथीहरू अब घर फर्किएको। सो आज चाहिँ म एकदम धेरै हिँडेको हिँडेछु, धेरै नहिँड्नु पर्ने, झन् हिँडेको हिँडेकै, घरि बच्चा बोकेर घरि कता घरि कता हेर्न यस्तो बेलामा झन् है हुन त हिँड्दा नि भइहाल्छ नि, र पनि हल्का पेट दुख्छ नि त। सो है त मेरो कान्छा के गर्दैछ यहाँ हेर्नु न, कति राम्रो कुकुर। आमै आऊ अबै कडा रहेछ, गाँठ्यो कडा रहेछ साथीहरू। सानो हेर्दा कति क्युट रहेछ कि कुकुर त, कस्तो राम्रो, तर बाठो रहेछ। मलाई चाहिँ फेरि कुकुरहरू एकदम धेरै मनपर्छ कि, अनि त्यही भएर छुइहाल्छु। तर त्यस्तै बाठो हुनुपर्छ घरमा पालेपछि त होइन। कोठा आइसक्यो। मेरो कान्छाले चाहिँ हेर्नु त्यहाँ सुसु गरेर उसको कटु भिजाएर दिदीकोमा यो सल बाँधेर ल्याइदिएको, हिँड्नु नि अप्ठ्यारो भइरहेछ। आउनु लुङ्गीमा हिँड्नु अप्ठ्यारो भइरहेछ मेरो कान्चुलाई चाहिँ पुच्छर सहित। अनि आइपुग्यौँ रुम। अब उसलाई निन्द्रा लागिरहेछ साथीहरू, म सुताउँछु है। उसको दादाले चाहिँ मैले मेरो दिदीको जेठा छोरालाई लिनु पठाएको छु, अनि लिएर आउँछ ठुलो बाबुलाई चाहिँ उसुबाट। सो म चाहिँ आज गइनँ। अब बाबुलाई बिहानदेखि एक टाइम मात्रै सुतेको सुतेकै छैन, निन्द्रा लागिरहेको छ, अब सुताउँछु है त। पुङ्कु चाहिँ सुत्यो। अब म चाहिँ हेर्नु यत्रो धेरै लुगा छ, बाहिर पनि भिजाइरहेको छु। बिहान उसले आची गरेको पनि छ, त्यो लुगा धुन्छु। मेरो ठुलो बाबु चाहिँ आउने बेला भयो, अब म चाहिँ फटाफट लुगा धुन्छु। अनि टोइलेटमा पानी ओसार्नु छ, प्लस टोइलेट सफा गर्नु छ। हाम्रो चाहिँ टोइलेटमा पानी ओसार्नुपर्छ कि। अब बाबु सुतेको बेलामा हतार हतार काम त गर्नु पर्यो। अब म हतार हतार गर्छु है त।